नेपालको मध्य तथा सुदूरपश्चिमकै पर्यटकीय गन्तव्यको रूपमा रहेको बर्दिया राष्ट्रिय निकुञ्जमा गोही संरक्षणका लागि गोही प्रजनन केन्द्रको स्थापना भएको छ। प्रजनन केन्द्र स्थापना गरिएपछि निकुञ्जमा गोहीको पालन पोषण र स्याहार गर्न थालिएको निकुञ्जले जनाएको छ। कर्णाली बबई नदीको प्राकृतिक वासस्थानमा फेला परेका घाइते गोहीहरू र नदी किनारमा भेटिने गोहीका बेवारिसी अन्डाहरूलाई निकुञ्जको गोही प्रजनन केन्द्रमा राखी उचित स्याहार सम्भार गरिन थालेपछि गोही संरक्षणमा सहयोग पुगेको छ।
बर्दिया राष्ट्रिय निकुञ्जको यो घडियाल ब्रिडिङ सेन्टरमा हामीसँग 13वटा मगर गोही र 11वटा घडियाल गोहीहरू अहिले चाहिँ ब्रिडिङको अवस्थामा रहेका छन्। तिनीहरूको पालन पोषण गर्ने, स्याहार सम्भार गर्ने काम गरिएको छ। अब हाम्रो प्राकृतिक वासस्थानको कुरा गर्दाखेरिमा चाहिँ बबई नदीमा 14वटा घडियाल र चाहिँ कर्णाली रिभर फ्लड प्लेनमा चाहिँ 2वटा घडियाल रहेको अवस्था छ। र अहिले भर्खरै हामीले चाहिँ चितवन राष्ट्रिय निकुञ्जबाट विश्व सिमसार दिवसको उपलक्ष्यमा फेब्रुअरी 2 मा 3वटा, 20वटा गरी 23वटा चाहिँ भर्खरै ल्याएर आएर छोडिएको अवस्था छ। अब यसको संरक्षण चाहिँ निकै चुनौतीपूर्ण पनि छ।
बर्दिया राष्ट्रिय निकुञ्जको गोही प्रजनन केन्द्रमा हाल घडियाल गोही 11वटा र मगर गोही 13वटा गरी 24वटा गोही रहेका छन्। गोही संरक्षण केन्द्रहरूमा गोहीको राम्रो संरक्षण गरिए पनि प्राकृतिक वासस्थानहरूमा भने गोहीको संरक्षणमा चुनौती थपिँदै गएको निकुञ्ज स्वीकार छ। चोरी सिकारी, प्राकृतिक स्रोतको अत्यधिक दोहन, विषादीको प्रयोगले गोहीको प्राकृतिक वासस्थान विनाश हुँदै गएको छ भने आहारा प्रजातिमा समेत कमी आउँदा प्राकृतिक वासस्थानमा गोही संरक्षण कार्य चुनौती बन्दै गएको छ। कर्णाली र बबई नदी लगायतका प्राकृतिक वासस्थानहरूमा सयौंको संख्यामा गोहीहरू छाडिए पनि अहिले बबईमा 14वटा र कर्णालीमा 2वटा घडियाल गोहीहरू रहेको निकुञ्जले जनाएको छ।
50वटा घडियाल छोड्ने कार्यक्रममा 20वटा हिजो लिएर आयो। 20वटा मध्येमा 15वटा पोथी, 5वटा भाले लिएर आयो। त्यस मध्येमा चाहिँ 8 वर्षको चाहिँ 6वटा र 4 वर्षको चाहिँ 14वटा घडियाल अहिले लिएर आएको छौँ हामीले।
नदीहरूमा ठूला ढुङ्गाहरू भएकाले गोहीहरू ठोकिने, घाइते हुने भएकाले पनि असुरक्षित वासस्थानका कारण गोहीहरू विस्थापित समेत हुने गरेको पाइन्छ। बबई नदीको प्राकृतिक वासस्थानमा गोही संरक्षणका लागि निकुञ्ज विभागको सहमतिमा चितवन राष्ट्रिय निकुञ्जको कसरा गोही प्रजनन केन्द्रबाट विभिन्न समयमा गोही छाड्ने गरिएको छ। विश्व सिमसार दिवस र अन्य अवसर पारेर हाल बबई नदीमा 23वटा घडियाल गोही छाडिएको छ। निकुञ्जभित्र पर्ने बबई उपत्यका क्षेत्रको बबई नदी मुख्य मुहानमा भाले पोथी गरी 20वटाको संख्यामा घडियाल गोहीहरू छाडिएका छन्। 5वटा भाले र 15वटा पोथी घडियाल 4देखि 8 वर्ष र 11 किलोदेखि 26 किलोसम्मको तौलको रहेको छ। माउन्टेन टेलिभिजनका लागि बर्दियाबाट दीपक श्रेष्ठको रिपोर्ट।